यसलाई अल्टिमेटली संसदको विषय बनाइनुपर्छ र संसदको विषय गहकिलो ढङ्गबाट बन्यो भने मात्रै त्यो संशोधन टिक्ने खालको हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले यो प्रक्रियामा चाहिँ गहकिलो ढङ्गबाट सोचियोस्। हालाकि यो विषयवस्तु अहिले चाहिँ एकदम प्रारम्भिक विषय हो जस्तो लागेको छ मलाई। त्यही रूपमा लागेर नै हामी विभिन्न फोरमहरूमा डिस्कसनको लागि बोलाउँदाखेरि उपस्थित भइराखेका छौँ भन्ने लाग्छ। यो मेरो प्रक्रियाको सम्बन्धमा रह्यो। थुप्रै राजनीतिक कुराहरू अरू विषयवस्तुहरू आउँछन्, त्यसमा मेरो भन्दा पनि मैले न्यायपालिकामा हामीले म बारमा रहँदाखेरि गरेका एक दुईवटा कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण छन् भन्ने लाग्छ। जस्तो हामीले सुझाव पनि दिएका थियौँ, नेपाल बार एसोसिएसनको 2081 जेठ 4, 5, 6 गते भएको राष्ट्रिय सम्मेलनबाट यसले चाहिँ न्यायपालिकाको पुनर्संरचना भनेर आफ्नो घोषणापत्रमा राखेको छ र 13 ठाउँमा संविधान संशोधनको प्रस्ताव गरेको छ। संविधान संशोधनको प्रस्ताव गरेको छ। त्योभन्दा पहिला हामीले के गर्यौँ भने देशभरि नै सातैवटा प्रदेशमा वरिष्ठ अधिवक्ता प्रोफेसर पूर्णमान शाक्यको अध्यक्षतामा एउटा कमिटी बनायौँ र त्यो कमिटीले अध्ययन गरेर न्यायपालिका सम्बन्धमा है, सबैमा होइन, समग्रतामै गरिनुपर्छ, तर हामीले चाहिँ न्यायपालिकाको सम्बन्धमा गऱ्यौँ र त्यो कमिटीले एउटा सुझाव पेस गर्यो। त्यो सुझावको आधारमा हामीले राष्ट्रिय सम्मेलनमा त्यसलाई बहसपत्र बनायौँ। राष्ट्रिय सम्मेलनमा करिब 150 जना जति कानुन व्यवसायीहरू देशभरिबाट 23,000को प्रतिनिधित्व हुने गरी 4-5 हजारले रिप्रेजेन्टेसन गर्नुभएको थियो। त्यसमा 150 जना जतिले आफ्नो धारणा राख्नु भएको थियो। त्यो सेसनको लिड मैले नै गरेको थिएँ र त्यसरी गरिसकेपछि हामीले पछि चाहिँ 13 ठाउँमा संविधान संशोधन आवश्यक छ न्यायपालिकाको सन्दर्भमा भनेर भन्यौँ। जसमा प्रमुख कुराहरू के छन् भने, जस्तो भर्खरै पनि एउटा कुरा उठ्यो कि संसदीय सुनवाई आवश्यक छ कि छैन सर्वोच्च अदालतको न्यायाधीशलाई भन्ने।
यो संविधान सभाले बनाएको संविधान काम छैन भनेर जसले कुरा गर्छ नि, त्यस्तो कुरा आयो ठाउँ ठाउँमा। त्यो भने चाहिँ के भने खुकुरी बनायो नि मान्छेले, खुकुरी बनायो के प्रयोजनको निम्ति बनायो, अनि खुकुरी चाहिँ नि मान्छे काट्नलाई प्रयोग गरेछ उसले, यो मान्छे काट्ने खुकुरी बदल्नुपर्छ भने जस्तो कुरा हो त्यो। खुकुरी आवश्यक छ, तर कहाँ प्रयोग गर्ने? अहिले हाम्रो यत्रो डिस्कस उठेको भदौ 23-24मा आन्दोलन भएको कारण के हो भने संविधान प्रयोग गर्ने मोराहरूले यसलाई दुरुपयोग गरे। दुरुपयोग गरेको कारणले गर्दा तिनलाई किन मोरा भने? ती मोरा भएर नै यस्तो दुःख पाइया। संविधान त राम्रो छ, अहिले पनि गर्व साथ भन्छु, संसारका राम्रा संविधान मध्ये लिस्टिङ गर्ने हो भने लोकतन्त्रको दृष्टिकोणबाट हेर्दा यो राम्रो छ, त्यो लिस्टमा पर्छ। संसारको 20वटा संविधान गणना गर्ने हो भने यो 20 नम्बरभित्र पर्छ राम्रोमा। तर किन यो असफल भयो? मोराहरूले खतम पारे।
हाम्रो मुलुक चाहिँ यति विविधताले भरिएको छ। 125 भन्दा बढी भाषा राष्ट्रिय भाषा छन्। तपाईँको धर्म त्यसरी सबै किसिमका धर्महरू छन्। भाषागत रूपमा विविधता छ, क्षेत्रगत रूपमा विविधता छ। त्यस कारणले गर्दा यी सबै कुराको चाहिँ प्रतिनिधित्व यदि हामीले चाहिँ के छ भने गराउन सकेनौँ राजकीय संयन्त्रहरूमा भनेदेखि हामीहरू चाहिँ के छ भनेदेखि हामी फेरि असफल हुने सम्भावना रहिरहन्छ। त्यसो हुनाले गर्दाखेरि यो विविधतालाई सम्बोधन गर्नको लागि मेरो दृष्टिकोणमा संसदीय प्रणाली नै उत्तम हुन्छ भन्ने मलाई लाग्दछ। संसदीय प्रणाली नै उत्तम हुन्छ भन्ने मेरो दृष्टिकोण हो। र अब दोस्रो कुरा अहिले चाहिँ कुरा चाहिँ के उठेको छ भन्दाखेरि यो प्रत्यक्ष रूपमा चाहिँ के छ भनेदेखि निर्वाचित कार्यकारीको कुरा उठिराखेको छ। मलाई लाग्दछ कि चाहिँ त्यसले स्टेबिलिटी ल्याउन छ कि ल्याउँदैन, त्यो कुरा विचार गरौँ। यदि स्टेबिलिटी ल्याउनु नाममा यदि हामीले अथोरिटेरियन रुललाई, टोटलिटेरियन रुललाई चाहिँ के छ भने प्रोत्साहित गर्छौँ कि गर्दैनौँ, गर्न सकिन्छ कि सकिँदैन, हाम्रो जस्तो मुलुकमा के हुन्छ भन्ने कुरालाई कल्पना गरौँ।
संविधानमा विभिन्न कालखण्डका त्याग, तपस्या, ज्यानको बलिदानको कारणबाट केही प्रावधानहरू समावेश भएका छन्। त्यसलाई चलाउनुको अर्थ हिजोको बलिदानलाई अस्वीकृत गर्नु हो। यो एकदम हेक्का राख्नुपर्ने कुरा हो। यो हिजोको त्याग बलिदानले जो कुरा स्थापित गरेको छ त्यसमा चलाउँदाखेरि 100 पटक विचार गरियोस्। माधव पौडेलजीले अघि एउटा कुरा भन्नुभएको थियो, यो संविधान संशोधन गर्दाखेरि के अरे त्यो बल्झिनु पनि भएन अनि के जाति पनि अल्झिनु पनि भएन, के अरे त्यो त्यो भोलि संविधान संशोधनको चक्करमा हो त्यो बल्झिएर गयो भने फेरि थप यति समस्याहरू सिर्जना हुन्छ, त्यो थेगिन सक्नुहुन्छ। यसतर्फ चाहिने सचेत रहनु ज्यादै जरुरी छ।